नमस्कार अनि हार्दिक स्वागत छ सदा चाहिँ फेरि पनि आज हामी भुन्टी सिरियलको नयाँ रिभ्यू भाग लिएर तपाईँहरूमाझ उपस्थित भइसकेका छौँ। तपाईँ हाम्रो यस च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो यस च्यानललाई सब्सक्राइब गरी हामीसँगै जोडिनुहोला ताकि हामीले हालेका भुन्टी सिरियलका हरेक रिभ्यू भागहरू तपाईँहरूमा चाँडै नै ल्याउनेछौँ भन्दै अब भने यसै भिडियोतर्फ लागौँ। दर्शक साथीहरू, हिजो आए एपिसोड हेरे अनुसार भने अब भने हेर्नुहोस् त हाम्रो भुन्टीलाई कति धेरै हालत र समस्याहरू आएको छ, जसमा चाहिँ उनको उता घरतिर भने उनको आमालाई दीर्घकालीन दमको रोग लागेको छ, जसमा चाहिँ उनको आमा चाहिँ असाध्यै बिरामी हुनुहुन्छ, जसमा चाहिँ उनको आमालाई अब भने यही चाहत छ कि जसमा चाहिँ आफ्नो छोरा र छोरीलाई भेट्न पाए पर म मरेर गए पनि केही नै हुने थिएन भनेर साथीहरू अब भने उनको आमाको भने त्यो सपना रहेको छ, जसमा चाहिँ उनको माइती घरबाट चाहिँ हाम्रो भुन्टुलाई चाहिँ फोन आएको हुन्छ, जसमा चाहिँ उनको आमाको यस्तो अवस्था सुन्दाखेरि र देख्दाखेरि चाहिँ अब भने हाम्रो भुन्टीको भने अवस्था कस्तो भएको छ त साथीहरू, जसमा चाहिँ यता भने उनको परिवारले नै सबै कुराहरू यही भुन्टीले गरेको हो र दुई चार पैसाको आश्वासन देखाएर त्यो केटालाई हाम्रो भूमिकाको इज्जत लुट्न पठाएको भनेर साथीहरू अब भने उनको परिवारले त्यो कुरामा आइसकेका छन्, जसमा चाहिँ हाम्रो भुन्टीले यो हरकत चाहिँ गरेकै हुँदैनन्, जसमा चाहिँ त्यो केटाले पनि दोष देखाएको छ, जसमा चाहिँ भूमिका भनेर सेभ गर्नुपर्ने ठाउँमा उसले चाहिँ भुन्टी भनेर सेभ गरेको छ, जसमा चाहिँ यो फोन र यो रेकर्ड देखेपछि चाहिँ हाम्रो भूपेन्द्र चाहिँ एकदमै अचेत अवस्थामा पुगेका छन्, जसमा चाहिँ उनले यति धेरै विश्वास गरेका थिए कि हाम्रो भुन्टीमाथि, तर जब चाहिँ ती युवकको फोन हाम्रो भूपेन्द्रले खोल्छन्, जसमा चाहिँ भूमिकाको ठाउँमा चाहिँ भुन्टी भनेर लेखेको हुन्छ, 10:30 बजेको समयमा पनि ओहो मेरो भुन्टीले त यो व्यक्तिलाई फोन गरेको रहेछ, मेरो भुन्टीले त मलाई माया गर्थ्यो नि क्या हो भनेर साथीहरू अब भने उनको मनमा त्यो रहेको थियो भने साथीहरू अब भने हेर्नुहोस् त यहाँ, जसमा चाहिँ हाम्रो भुन्टीले त्यो क्रियाकलाप चाहिँ गरेकै थिएनन् आफ्नो ती युवकले चाहिँ, जसमा चाहिँ भूमिका भनेर सेभ गर्नुपर्ने थियो तर उनले चाहिँ भुन्टी भनेर सेभ गरेका छन्। र साथीहरू कतै हाम्रो भुन्टीले पनि ती युवकको फोन हेरेर र उनको भोइस रेकर्ड सुनेर उनलाई बल्ल सबुत सिकाउनु थियो, जसमा चाहिँ हाम्रो भुन्टीले यो हरकत गरेकै छैनन्। साथीहरू यदि हाम्रो भूपेन्द्रले आफ्नो भाइ र आफू मात्र नगएर आफ्नो बुढीलाई पनि लिएर गएको भए सत्य तथ्य के को हो सबै कुराहरू छर्लङ्ग हुन्थ्यो, जसमा चाहिँ पछिल्लो समयमा चाहिँ हाम्रो भूपेन्द्रले चाहिँ ल हिँड्न त हिँड्न त भनेर त लिएर गएका छन्, तर भने बिचै बाटोमा जुन चाहिँ हाम्रो भूमिकाले हरकत देखाएकी थिए त्यो हरकतको कारणले र आफ्नो आमा घरमा त्यसरी बिरामी भएर थलिएको अवस्थामा त्यस्तो अवस्थामा हुँदाखेरि उनी चौकीसम्म जान सकेकै छैनन्, जसमा चाहिँ चौकीमा गएको भए उनले सबै सत्य तथ्य कुराहरू पत्ता लगाइसक्थेन, तर पनि यस्तो समस्याको अवस्थामा उनले केही पनि गर्न सकेकी छैनन्। र साथीहरू के अब साँच्चै नै हाम्रो भुन्टी आफ्नो घरतर्फ जालिन् कि यता माइतीतर्फ आउलान् त नि, आफ्नो आमाको यस्तो बिजोग अवस्था छ, जसमा चाहिँ अब भने के होला त। र साथीहरू अब भने त हाम्रो भुन्टी चाहिँ कता जालिन् त साथीहरू, पक्कै पनि उनी यस्तो अवस्थामा न त चौकीमै जान्छन् न त उनी घरमै जान्छन्। आजको दिनसम्म हाम्रो भुन्टीले जे जति अन्याय र अत्याचार सहँदै आएकी थिइन्, अब भने हाम्रो भुन्टीले त्यो सहनेवाला छैनन्, जसमा चाहिँ उनको आमा एकदमै बिरामी हुनुहुन्छ, बिरामी भएका आमालाई भेट्न जान्छन्, न त उनी आफ्नो घरतर्फ नै जान्छन् न त ती केटालाई सबुत खोज्न नै जान्छन्, ताकि हाम्रो भुन्टीले त्यो क्रियाकलापहरू गरेकै छैनन् भने हाम्रो भुन्टीलाई बिना काममा किन दोष लगाउने। ती पापी नै आफै नै रातारात सुत्न जाने, दुनियाँसँग व्यभिचारको सम्बन्ध गर्ने अनि अन्त्यमा आएर चाहिँ हाम्रो भुन्टीलाई दोष दिन जाने कि कति पापिनी हो त नि। त्यस्ता पापिनीलाई के भन्न चाहनुहुन्छ? सँगै हाम्रो भूपेन्द्रले पनि सत्य तथ्य कुरा पत्ता नलगाएर त्यसै बिना काममा बिना फोकटमा हाम्रो भुन्टीलाई त्यसरी दोष दिनु पनि उनको त्यो उचित छैन, जसमा चाहिँ आफ्नो आशा र भरोसा भनेर हाम्रो भुन्टीले त्यही भूपेन्द्रमाथि यति धेरै आशा र भरोसा गरेका थिए, जसमा चाहिँ उनको सबै परिवारले जे जस्तो सुकै व्यवहार गरे तापनि मेरो श्रीमान हुनुहुन्छ, मेरो श्रीमानले राम्रो व्यवहार गरेपछि अरूले मलाई जस्तो सुकै भनोस् भनेर हाम्रो भुन्टीले त्यसको केही पनि वास्ता गरेकै थिएनन्। तर जब चाहिँ हाम्रो भूपेन्द्रले बिना सेतोमा उनलाई यो सबै कुराहरूको दोष लगाएको छ, यस्तो अवस्थामा हाम्रो भुन्टीले पनि कति धेरै मन दुखाएकी छिन्, जसमा चाहिँ उनले भनेकी छिन् कि पोइ बुढा, मैले त तपाईँलाई त कति धेरै आशा र भरोसा गरेको थिएँ, सबै परिवारले मलाई नराम्रो गरे तापनि मैले सोचेकी थिएँ कि मेरो श्रीमानले त राम्रै गर्नुभएको छ, श्रीमानकै मुख हेरेर बस्छु, जोसुकैले जेसुकै भनोस् भनेर पोइ बुढा मैले त यतिको समयसम्म सहेको थिएँ, तर आज तपाईँले मलाई यस्तो भन्नु भएन, मैले यो हरकत गरेकै छैन भनेर भनेकी छिन्। जसमा चाहिँ साथीहरू अब भने यता हाम्रो भुन्टीको दाइ पनि यता जागिरको सिलसिलामा आउनुभएको छ, जसमा चाहिँ उनको ज्वाइँले पहिले नै भन्नुभएको थियो कि तपाईँलाई केही साह्रो गाह्रो परेमा आउनुहोस्, म तपाईँलाई मेरै अफिसमा काम दिलाइदिन्छु भनेर भनेका थिए। तर साथीहरू अब भने सोही क्रममा यता हाम्रो भूपेन्द्रको जेठान पनि आउनुहुन्छ र भेट हुन्छ, तर पनि यता पनि जागिरको केही पनि कुरा हुँदैन, जसमा चाहिँ आफ्नो बहिनीलाई त्यही परिवारले यतिसम्म दोष दिएका छन्, जसमा चाहिँ अनेकौँ लालचना टिक्का टिप्पणीहरू गरेका छन्। साथीहरू, यस्तो अवस्थामा तपाईँहरूले ती दाइलाई पनि के भन्न चाहनुहुन्छ, जस्तो चाहनुहुन्छ त्यस्तै तलको खाली कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। सँगै हाम्रो भुन्टीको आमालाई पनि गेट वेल सन आमा भनेर तलको कमेन्टमा कमेन्ट गरिदिनु होला भन्दै अहिलेको रिभ्यूबाट बिदा हुन चाहन्छु। धन्यवाद।